आज हामी यो भिडियोमा क्लास 10 को Vedant Excel in Optional Mathematics भन्ने बुकको चाहिँ क्वेसनहरू सोल्युसन गर्न गइरहेको छौँ। ल, यो भिडियोमा मैले स्ट्याटिक्स भन्ने च्याप्टरको क्वेसनहरू सल्भ गरेर राख्न गइरहेको छु। यो भनेको युनिट 12 मा छ र यो च्याप्टरबाट तपाईहरूलाई एसएलसीमा जम्मा 3वटा क्वेसन चाहिँ सोध्ने गर्दो रहेछ, जसमध्ये सर्ट क्वेसन चाहिँ एउटा आउँछ, it carry 2 marks है। एउटा सर्ट क्वेसन जसको मार्क चाहिँ कति हुन्छ अरे? 2 मार्क हुन्छ। So 2 into 1 equal to 2 marks. त्यस्तै गरी लङ क्वेसनमा दुईवटा क्वेसन चाहिँ आउँछ। लङ क्वेसनमा कतिवटा? दुईवटा क्वेसन चाहिँ आउँछ र each question carry 3 marks. So 2 into 3 equal to 6 marks. कति मार्क्सको आयो त? 6 मार्क्सको आयो। सो जम्मा यो च्याप्टरबाट आउने भनेको कति मार्क्स हो त? 8 मार्क्सको। कति मार्क्सको त? 8 मार्क्सको क्वेसन चाहिँ आउँछ। अब यो च्याप्टरमा हामीले पढ्नुपर्ने टपिकहरूको नाम चाहिँ क्वार्टाइल डेभिएसन, त्यसै गरी मिन डेभिएसन र स्ट्यान्डर्ड डेभिएसन, यो तीनवटा टपिक छ। यो तीनवटा टपिककै बारेमा हामीले पढ्नु पर्छ। ल, फर्स्टमा हामी बुझ्न गइरहेछौँ क्वार्टाइल डेभिएसनको बारेमा। सो यसमा चाहिँ हामीले दुई तिनवटा फर्मुला चाहिँ बुझ्नुपर्ने हुन्छ। यो दुई तिनवटा फर्मुला यदि हामीलाई याद भयो भने हामीले एक्सर्साइजको सबै क्वेसनहरू सल्भ गर्न सक्छौँ। अब फर्स्टमा चाहिँ के रहेछ? इन्टरक्वार्टाइल रेन्ज है। If in the question it will ask find the interquartile range, then its formula will be Q3 minus Q1. Now you will be in confusion that what is Q3 and Q1. So Q1 is lower quartile and Q3 is upper quartile. हे, अब यसमा चाहिँ कन्फ्युजन नहुने। लोवर भन्न बित्तिकै लोवर भनेको के त? कम हैन, त्यो भनेको कम। अब यहाँ हेर त, Q1 Q3, lower भनेको कम, कम भनेको के त? 1 र 3 मा कम कुन छ? 1। र अप्पर, है, अप्पर भनेको माथि है। अब याद गर्नको लागि जस्ट माइन्डमा चाहिँ के राख्नु पर्यो भने अप्पर भनेको अब माथि ठुलो, यसरी चाहिँ ध्यानमा राख्नु पर्यो। सो अप्पर भनेको हामी के बुझ्ने त? Q3 है। Q3 लाई हामी के भन्छौँ? अप्पर क्वार्टाइल, र Q1 लाई हामी के भन्छौँ? लोवर क्वार्टाइल है। यसरी चाहिँ याद राख्ने है, ध्यानमा चाहिँ याद राख्नको लागि चाहिँ यसरी राख्ने। ल, त्यसै गरी अर्को फर्मुला हामीले के पढ्नु पर्यो? क्वार्टाइल डेभिएसन है। क्वार्टाइल डेभिएसन तिमीहरूलाई एक्सर्साइजमा के सोध्छ? फाइन्ड the quartile deviation भनेर सोध्छ है। अब यसको फर्मुला चाहिँ के हुन्छ? Half of upper quartile minus lower quartile. त्यो भनेको के हो भने Q3 minus Q1 divide by 2। अब यसलाई हामीले यसरी पनि छुट्याउन सकिन्छ है। यो भनेको के त? अब यहाँ हेर न, यो 2 को माथि अब केही छैन भने बुझ्दाखेरि के बुझ्नु पर्यो? 1 बाई 2 र यो Q3 minus Q1 लाई हामी के गर्छौँ? साइडमा हालिदिन्छौँ है। त्यो भनेको प्रडक्ट फर्ममा बुझ्यो। यसलाई हामी यसरी पनि लेख्न सकिन्छ। ल, त्यस्तै गरी अर्को छ, थर्डमा छ coefficient of quartile deviation. Coefficient of quartile deviation. अब यसको फर्मुला चाहिँ के हुन्छ? Q3 minus Q1 by Q3 plus Q1, Q3 minus Q1 by Q3 plus Q1. So यो फर्मुला लगाएर हामीले कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन चाहिँ फाइन्ड आउट गर्न सक्छौँ है। Q3 भनेको के याद गर्ने त? अप्पर क्वार्टाइल। Q3 भनेको ठुलो, ठुलो भनेको के त? अप्पर है। Q1 भनेको लोवर क्वार्टाइल, Q1 1 भनेको सानो छ, सानो भनेको के त? लोवर क्वार्टाइल है, लोवर क्वार्टाइल। अब यो ध्यानमा राख्नु पर्यो, यसमै कन्फ्युजन भइरहेको हुन्छ है। लोवर भन्दाखेरि मान्छेहरूले के भन्छ? तल, तल भनेको के त? 1 2 3।
हो, 3 भनेको तल। सो मान्छेहरूले के बुझ्छ, विद्यार्थीहरूले के बुझ्छ त Q3 भइहाल्यो लोवर भनेर। सो यसमा चाहिँ कन्फ्युजन नहुने है। लोवर भनेको के बुझ्नु पर्यो माइन्डमा कि सानो भ्यालु, सानो भ्यालु भनेको के Q1, र अप्पर भनेको के बुझ्ने, ल ठुलो भ्यालु, यसरी यहाँ माइन्डमा राख्नु पर्यो ल। सो अप्पर भनेको Q3 बुझ्ने ध्यानमा राख्नु पर्यो, लोवर भनेको Q1 है। ल यसै गरी हामीले सल्भ गर्न सक्छौँ। सो अब चाहिँ हामी एक्सर्साइजमा जान्छौँ र एक्सर्साइजको क्वेसन चाहिँ सल्भ गर्न सुरु गर्छौँ है। ल अब यसमा चाहिँ एक्सर्साइज 12.1 है, एक्सर्साइज 12.1 को क्वेसनहरू हामी सल्भ गर्न गइरहेको छौँ। अब मैले यो सर्ट क्वेसनको क्वेसन नम्बर 1 चाहिँ पढाएन है। अब यो डेफिनेसनहरू छ, तिमीहरू आफै पढिहाल्ने। मैले चाहिँ सल्भ गर्ने भनेको सबै क्वेसनहरू मात्र सल्भ गर्ने। ल each question I will solve you है, सबै क्वेसनहरू म सल्भ गरेर हालिदिन्छु। Calculate quartile deviation from the following. ल let me write the question first. Calculate the quartile deviation, calculate quartile deviation from following. ल अब ए नम्बर क्वेसन सल्भ गर्छौँ। एमा के दिएको रहेछ, Q1 equal to 25, Q3 भनेको 75। ल यहाँ हेर त, एक्सर्साइज 12.1 को क्वेसन नम्बर 1 मैले सल्भ गरेन किनभने त्यहाँ डेफिनेसनहरू छ। म भनेको सल्भ गर्ने भनेको सबै क्वेसनहरू हो है। ल अब 2 को एमा हामीलाई के भनेको थियो, क्यालकुलेट the quartile deviation हो। अघि हामीले फर्मुला पढाएको थियो नि क्वार्टाइल डेभिएसनको फर्मुला। यहाँ हेर त, क्वार्टाइल डेभिएसनको formula half of upper quartile minus lower quartile. त्यो भनेको के त Q3 minus Q1 divide by 2। अब यसलाई हामीले यसरी पनि लेख्न सकियो है। सो 1 बाई 2 भनेको के हाफ होइन, अनि Q3 minus Q1 हो। यही फर्मुला लगाएर हामीले सल्भ गर्न सकिन्छ, मजाले सल्भ गर्न सकिन्छ। So solution here Q1 that is lower quartile कति आएर छ 25, त्यस्तै गरी Q3 बराबर कति आएर छ 75। अब हामीले के निकाल्नु पर्यो, क्वार्टाइल डेभिएसन है। क्वार्टाइल डेभिएसन हामीले निकाल्नु पर्यो। सो क्वार्टाइल डेभिएसन QD बराबर के हुन्छ formula 1 by 2 Q3 minus Q1, Q3 minus Q1। ल 1 बाई 2 Q3 को भ्यालु कति भइहाल्यो 75। सो 75 माइनस 25। ल 75 माइनस 25 भनेको कति आयो त 50 है। सो अब यो त प्रोडक्ट फर्ममा भयो। ल 2ले 50लाई काट्ने, 2ले 50लाई काट्दाखेरि कति आयो त 25। सो हाम्रो एन्सर कति आयो 25। हाम्रो एन्सर कति आयो 25। बुझ्यो? क्वार्टाइल डेभिएसन कति आयो त 25 आयो है। यसरी नै हामीले सल्भ गर्नु पर्छ।